सम्पूर्ण विद्यार्थी साथीहरूमा नमस्कार। म भूपेन्द्र पन्त। आज हामी कर्पोरेट फाइनेन्स जुन एमबिएस थर्ड सेमेस्टरको यो मेजर सब्जेक्ट हो। अब कसैले फाइनेन्स लिन्छन्, कसैले अकाउन्ट लिन्छन्, कसैले मार्केटिङ लिन्छन्। त्यसैमध्येको यो हाम्रो मेजर सब्जेक्ट कर्पोरेट फाइनेन्स। हामी आज कर्पोरेट फाइनेन्सको युनिट 1 देखि अध्ययन गर्नेछौँ। यो जुन हाम्रो युनिट 1 छ कर्पोरेट फाइनेन्स अन्तर्गतको, यहाँ हाम्रो के भनेको छ भनेपछि युनिट 1 मा corporate finance and financial environment. सुरुमा हामीले यो च्याप्टरको महत्त्व र यो च्याप्टर हाम्रो इक्जाम अफ पोइन्टबाट कतिको महत्त्व छ भनेर यो बुझ्नु जरुरी छ। यो च्याप्टरबाट हाम्रो सामान्यतया 5 मार्क्सको क्वेसन आउँछ, 5 को आउँछ, अनि कहिलेकाहीँ यो 15 को पनि यसैबाट आउन सक्छ। 5 देखि 15 मार्क्सको यो च्याप्टरबाट आउँछ भनेर ढुक्क भयो हुन्छ। यो 100% आउँछ 5 को, कहिले चाहिँ 15 को नै आउन सक्छ। हामीले यसमा आज हामी थ्योरिटिकल कुरा गरेर च्याप्टर 1 देखि लिएर हामीले हरेक च्याप्टरहरू लास्ट च्याप्टरसम्म हामी अध्ययन गर्नेछौँ कर्पोरेट फाइनेन्सको। कृपया यो बेसिक कन्सेप्ट बुझ्ने प्रयास गर्नुहोला। यसबाट आउने थ्योरी यो भिडियो हेऱ्यो भने तपाईँले मजाले एटेन्ड गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ हामी ग्यारेन्टी नै दिन्छौँ। यो हामीले आज जति कुरा भन्छौँ योभन्दा बाहिर यो च्याप्टरबाट जाँदै जाँदैन। ए टु जेड कुरा सबै यही भिडियो मार्फत आउँछ। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल अब भने हामी चाहिँ विषयवस्तुतिर लागौँ। कर्पोरेट फाइनेन्स सुरुमा हामीले के बुझ्नु जरुरी छ भन्यो भने फाइनेन्स भनेको के हो त? फाइनेन्स भनेको के हो एकचोटि सोच्नुहोस् त। हामीले ब्याचलरदेखि फाइनेन्स भनेको के हो भनेर पढ्दै आएका छौँ र के आइडिया आयो फाइनेन्स भनेको के हो भन्ने कुराको? ल अब यता सुन्नुहोस् है। फाइनेन्स भनेको कसैले के हो, what is finance भनेर सोध्यो भने तपाईँले केही नहिचकिचाइकन फाइनेन्स भनेको पैसाको व्यवस्थापन वैज्ञानिक तौरले गर्ने एउटा टुल हो भनेर भनिदिने। के सामान्यतया पैसाको व्यवस्थापन गर्ने टुल नै फाइनेन्स हो भन्ने। अब पैसाको व्यवस्थापन त गर्छ, यो पैसा कुनै पनि कम्पनीले कहाँबाट ल्याउँछ त? अब त्यो पैसा कहाँबाट आउँछ भनेर अर्को क्वेसन गरिदेला कसैले। त्यो पैसा कुनै पनि संस्थाले पैसा ल्याउने दुईटा मात्रै माध्यमहरू हुन्छन् विश्वका जुनसुकै कम्पनीहरूमा। ती माध्यमहरू के के हुन्? एउटा हो इक्विटी र अर्को छ डेब्ट। यिन दुईटा माध्यमबाट पैसा आउँछ हाम्रो व्यवसायमा जहिले पनि। अब कसैले अब यहाँ इक्विटी भनेको के हो, डेब्ट भनेको के हो भन्ने कुरा कसैलाई थाहा नहुन पनि सक्छ। अब यहाँ इक्विटी र डेब्ट, डेब्ट भनेको ऋण हो, इक्विटी भनेको तपाईँको आफ्नै कम्पनी छ, त्यहाँ तपाईँले कम्पनीमा आफ्नै पैसाहरू लगानी कति गर्नुभएको छ, अर्थात् सेयर निष्कासन गरेर कति पैसा कम्पनीमा ल्याउनु भएको छ। यिन दुईटा माध्यमहरूबाट मात्रै कम्पनीमा पैसा, हरेक कर्पोरेटमा पैसा आउने गर्छ। अब यसको रेसियो कति राख्ने भन्ने कुराहरू आउला। कसैले 50-50 गर्ला, 50 ऋण ल्याउला, 50 इक्विटीबाट गर्ला, अनि कसैले 60-40 गर्ला, कसैले 30-70 गर्ला। यो कम्पनीको नेचर अनि त्यो कम्पनीको गोल अनि विविध कुराहरूमा निर्भर हुन्छ। यो चाहिँ यसको रेसियो चाहिँ कति, डेब्ट इक्विटी रेसियो, हामीले रेसियो एनालाइसिसमा पनि डेब्ट इक्विटी रेसियोको बारेमा पढेका छौँ। अझै हामी आगामी च्याप्टरहरूमा यो बारेमा राम्ररी अध्ययन गर्नेछौँ। अब संस्थामा नाफा कसरी हुन्छ, नाफा कसरी निकालिन्छ, हामी बेसिक कन्सेप्टमा छौँ। जिरो लेभलका विद्यार्थीदेखि लिएर सम्पूर्ण विद्यार्थीहरूलाई यो भिडियो हुने गरेर बनाइरहेका छौँ। तपाईँ चाहिँ बोरिङ चाहिँ नमानिदिनु होला कृपया। अब पैसा जुन कम्पनीमा आउँछ अनि त्यो पैसाले नाफा कसरी हुन्छ त? How to earn the profit, profit कसरी हुन्छ? प्रोफिट कसरी हुन्छ? हामीले revenue minus cost, R minus C, अर्थात् के हुनुपर्छ? रेभिन्यू ग्रेटर देन कस्ट, त्यो भएपछि मात्रै कम्पनी अगाडि बढ्न सक्छ। अब तपाईँलाई मैले एउटा सानो इक्जाम्पल दिन्छु। तपाईँले कुनै एउटा चोकमा चिया पसल खोल्नुभयो र पैसा कहाँबाट ल्याउने, कति त्यहाँ नाफा हुन्छ, कति त्यहाँ लगानी लाग्छ भनेर तपाईँले हिसाब किताब राख्नुहुन्छ भनेपछि त्यो नै के हो? कर्पोरेट फाइनेन्स अर्थात् फाइनेन्स हो। पैसाको हिसाब किताब कहाँबाट ल्याउने, कसरी लगानी गर्ने, बिजनेसमा कति लगानी गर्ने लगायतका डिसिजनहरू गर्नुपर्छ। अब हामीले के बुझ्नु पर्यो भनेपछि कर्पोरेट फाइनेन्स भनेको के हो भनेर डिटेलली डिपमा बुझ्नु पर्यो। अब कर्पोरेट फाइनेन्स भनेको पैसा कहाँबाट जुटाउने र कहाँ लगानी लगाउने र कसरी यसको व्यवस्थापन गर्ने। कुनै पनि कम्पनीमा पैसा कहाँबाट जुटाउने अनि कसरी लगानी गर्ने र कसरी व्यवस्थापन गर्ने भनेर अध्ययन गर्ने सब्जेक्ट म्याटर नै के हो? कर्पोरेट फाइनेन्स हो। अब के हुन्छ? कहाँबाट पैसा ल्याउने, कहाँबाट ल्याउने भनेको के हो भनेपछि यो कहाँबाट ल्याउने भन्दाखेरि हाम्रो फाइनेन्सियल डिसिजन, फाइनेन्सियल डिसिजन यो कम्पनीले गर्छ फाइनेन्सियल डिसिजन। अनि फेरि अर्को मैले के भने कहाँ लगाउने, अब पैसा त ल्यायो, एउटा संस्थाले पैसा ल्यायो, कहाँ लगाउने? इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट डिसिजन। अनि त्यसपछि नाफा, नाफालाई के गर्छ, नाफालाई के गर्ने भनेर डिसिजन गर्छ। यसलाई के भन्छ हामीले? कम्पनीको डिभिडेन्ड डिसिजन, डिभिडेन्ड यसरी। अब यो कुरा कसले गर्छ? योले गर्छ। कर्पोरेट फाइनेन्सले के गर्छ? फाइनेन्सियल डिसिजन गर्छ, इन्भेस्टमेन्ट डिसिजन गर्छ र डिभिडेन्ड डिसिजन गर्छ। अनि अब यसपछि के छ भनेपछि हामीले यसका उद्देश्यहरू के छ त? हामीले कर्पोरेट फाइनेन्स अध्ययन गर्नुका उद्देश्यहरू के छन्? यो हामीले किन अध्ययन गर्ने? यो अध्ययन गरेपछि हामीले के पाउने, के सिक्ने? कर्पोरेट फाइनेन्सका उद्देश्यहरू। ल अब हेडिङ हालौँ, अब्जेक्टिभ अफ कर्पोरेट फाइनेन्स। अब यो कर्पोरेट फाइनेन्सका उद्देश्यहरू के के हुन सक्छन् एकचोटि यसो गेस गर्नुहोस् त। हामीले के भन्यो, यसले के डिसिजन गर्छ? फाइनेन्सियल डिसिजन गर्छ, इन्भेस्टमेन्ट डिसिजन गर्छ, डिभिडेन्ड डिसिजन गर्छ। अनि तपाईँले कुनै पनि कम्पनी खोल्यो भने पैसाको व्यवस्थापन, कहाँ लगानी लाउने, कहाँबाट जुटाउने, अनि नाफाको पोर्सनलाई कसरी बाँडफाँड गर्ने भन्ने कुरा त हामीले कर्पोरेट फाइनेन्स हो भनेर बुझ्यौँ। अब हामीले उद्देश्यहरू के के हुन सक्छन् त कर्पोरेट फाइनेन्सका? अब एक नम्बरमा लेख्नुहोस् प्रोफिट म्याक्सिमाइजेसन। प्रोफिट म्याक्सिमाइजेसन। अब प्रोफिट म्याक्सिमाइजेसन भनेको के होला त? अब यो यसो सोच्नुहोस् त, प्रोफिट म्याक्सिमाइजेसन कर्पोरेट फाइनेन्सको एउटा मेजर गोल नै हो। यसले के गर्छ? कम्पनीमा कसरी नाफा बढी कमाउने, संस्थाले सामान बेचेर कसरी नाफा बढी कमाउने, यो प्रोफिट म्याक्सिमाइजेसन गोलभित्र how to earn the profit in the organization भन्ने कुरालाई मात्रै फोकस गर्छ यसले। यसले अरू कुराहरूलाई फोकस गर्दैन। रिस्क र टाइमलाइनलाई यसले खासै हेर्दैन। अब रिस्क कति हुन्छ भन्ने कुराको त्यति म्याटर गर्दैन। संस्थामा कसरी प्रोफिट कमाउने भन्ने कुरा मात्रै यसले फोकस गर्छ। अनि दोस्रो नम्बरमा के छ? Wealth maximisation. अर्को उद्देश्य के हो भनेपछि वेल्थ म्याक्सिमाइजेसन। अब वेल्थ म्याक्सिमाइजेसनले के गर्छ? क्षणिक नाफा नहेरेर कम्पनीको लङ टर्म सस्टेनको लागि वेल्थ म्याक्सिमाइजेसन गर्नतिर यसले ध्यान दिन्छ। अब वेल्थ म्याक्सिमाइजेसन अर्थात् योलाई के भन्छन्? Value maximisation. अब यो भनेको के हो भनेर बुझ्नको लागि हामीले सबैले यो सेयर मार्केटमा लगभग सेकेन्डरी मार्केटमा नभए पनि आइपिओ नभर्ने लगभग कमै हुन्छ। यो मास्टर्स लेभल, त्यो पनि म्यानेजमेन्ट पढ्ने विद्यार्थी आइपिओतिर नलागेको हुँदैन। अब वेल्थ म्याक्सिमाइजेसन भनेको के हो भनेर तपाईँलाई कन्फ्युज छैन। किन छैन भनेपछि वेल्थ म्याक्सिमाइजेसन भनेको प्रोफिटलाई त्यति महत्त्व नदिएर सेयरको मूल्य बढाउनतिर लाग्ने। केतिर लाग्ने? सेयरको अर्थात् सेक्युरिटीहरू जो पनि छन् फाइनेन्सियल, त्यसलाई बढाउनतिर लाग्ने उद्देश्य नै के हो? वेल्थ म्याक्सिमाइजेसन हो। यो उद्देश्य के हुन्छ? दीर्घकालीन उद्देश्य हुन्छ। छोटो समयमा कुनै पनि कम्पनीको सेयर बढ्दैन, यसले टाइम लिन्छ। अनि त्यसपछि अरू के हो? यसले के गर्छ भनेपछि कम्पनीमा हुने जुन एक्सटर्नल र इन्टर्नल जुन फ्याक्टर छन् इम्प्याक्ट पार्ने, त्यो रिस्क र टाइमलाइनको राम्रोसित एनालाइसिस गर्ने गर्छ। अनि अर्को उद्देश्य के हो कर्पोरेट फाइनेन्सको 3 नम्बरमा? अर्को हाम्रो एकदम महत्त्वपूर्ण उद्देश्य अर्को पनि छ, लिक्विडिटी म्यानेजमेन्ट। अब यो लिक्विडिटीको मिनिङ कुनै विद्यार्थीलाई थाहा नहुन सक्छ। बैङ्कहरूमा गयो भने, सहकारीमा गयो भने, कुनै पनि वित्तीय संस्थाहरूमा उनीहरूलाई के चाहिन्छ भनेपछि डे टु डे एक्टिभिटी चलाउनको लागि पैसा चाहिन्छ। मैले 10 लाख रुपियाँ बैङ्कमा जम्मा गरेको छु, त्यो एफडीमा राखेको छैन, करेन्ट एकाउन्टमा राखेको छु भने म जति बेला गएँ नि मेरो मन मर्जीले मैले झिक्न पाएँ। मैले करेन्ट एकाउन्टमा राखेको छु भने मैले झिक्न पाएँ। अनि कसैले जम्मा गर्ला, अनि त्यहाँ बैङ्कमा धेरै किसिमका ट्रान्जेक्सन, कसैले विदेशबाट पैसा पठाउला, रेमिटेन्स पठाउला, कसैले एउटा बैङ्कको शाखाबाट अर्को बैङ्कको शाखामा पैसा पठाउला। हामीले अहिले मानौ तपाईँले कुनै आफ्नो साथीको एकाउन्टमा पैसा हाल्नुभयो, तपाईँ सोलुखुम्बुमा हुनुहुन्छ, तपाईँको साथी दार्चुलामा हुनुहुन्छ, तपाईँले वाणिज्य बैङ्क अर्थात् नबिल बैङ्कको खातामा पैसा साथीकोमा हाल्यो भने त्यो पैसा बोकेर त जाँदैन, त्यो त एउटा कागज, एउटा मेसेज पो जाने हो। त्यहाँ के चाहियो? त्यो पैसा दिनको लागि के चाहियो? नगद चाहियो। अर्थात् त्यो नै हो लिक्विडिटी म्यानेजमेन्ट। अर्थात् डे टु डे एक्टिभिटी सञ्चालन गर्नको लागि चाहिने पैसालाई नै के भनिन्छ? लिक्विडिटी म्यानेजमेन्ट भनिन्छ। अनि अब एउटा अर्को गोल हेरौँ हामी, यो कर्पोरेट फाइनेन्सको अर्को गोल हेरौँ। अब यो तपाईँलाई यो वर्ड नयाँ जस्तो लाग्यो होला, सोल्भेन्सी, सोल्भेन्सी मेन्टेन अर्थात् के हो यो भनेको? के लाग्छ तपाईँलाई? सोल्भेन्सी भनेको के हो जस्तो लाग्छ? खै सोच्नु त।
अब कुनै पनि कम्पनीले आफ्नो के गर्नुपर्छ भने घाँटी हेरी हाड निल्नु, अर्थात् कम्पनीले लोन तिर्ने अवस्थामा रहनुपर्छ। ब्याङ्क्रप्ट भयो कम्पनी, कम्पनीको टाट पल्टियो भने भोलिको दिनमा ती मालिकहरूले आफ्नो जयजथा बेच्न नपरोस्। जति पनि कम्पनी नोक्सानमा गए पनि त्यो कम्पनीमा भएको एउटा सानो गिलासदेखि लिएर ठुलो मेसिनसम्म बेचेर त्यसको व्यवस्थापन गर्न सकोस्, अर्थात् ऋणको व्यवस्थापन गर्न सकोस्। यो पनि के हो? हाम्रो कर्पोरेट फाइनेन्सको एकदमै महत्त्वपूर्ण उद्देश्य हो। अनि अर्को उद्देश्य के हो? 5 नम्बरमा कस्ट मेन्टेन अर्थात् कस्ट मिनिमाइजेसन। कर्पोरेट फाइनेन्सको अर्को उद्देश्य के हो भनेपछि कस्ट मिनिमाइजेसन अर्थात् कस्ट मेन्टेन गर्नै पर्छ। किन भनेपछि हामीले 200को सामान प्रोडक्सन गऱ्यौँ अर्थात् 200को सामान हामीले ल्यायौँ र यो सामानलाई हामीले बजारमा बेच्दाखेरि हामीले 500 अर्थात् 600 अर्थात् 210 भन्दा माथि बेच्नै पर्छ। त्यहाँ उसले के गर्छ भनेपछि हरेक जुन डे टु डे एक्टिभिटीहरू हुन्छन् अनि संस्थामा हुने विभिन्न किसिमका अरू काम कारबाहीहरू हुन्छन्, त्यसमा चाहिँ कमभन्दा कम कस्टमा ती कार्य सम्पादनहरूलाई व्यवस्थित ढङ्गले गर्ने अर्थात् इफिसियन्सी वेले चाहिँ आफ्नो पर्फर्मेन्सलाई बेटर दिने। अनि अर्को के हो कर्पोरेट फाइनेन्सको उद्देश्य? Risk management. अब हाम्रो अर्को के आयो भनेपछि रिस्क म्यानेजमेन्ट। अब कर्पोरेट फाइनेन्सले मार्केटमा भोलिका दिनमा के हुन सक्छ भनेर केही कुरा प्रिडिक्सन पनि गर्छ। अनि रिस्क म्यानेजमेन्ट अब व्यवस्थापन, यसमा हाम्रो कन्टिन्जेन्सी थ्योरीहरू जुन हुन्छन्, समय परिस्थिति अनुसार उसले चल्न सक्नुपर्छ। यो कुराको पनि हामीले कसले सिकाउँछ? कर्पोरेट फाइनेन्सले। यो क्वेसन 10 मार्क्समा आउन सक्छ र यसैबाट पनि अझै तपाईँको अर्को क्वेसन बन्न सक्छ, जुन हामीले कर्पोरेटको गोल प्रोफिट म्याक्सिमाइजेसन र वेल्थ म्याक्सिमाइजेसन भनेका छौँ। Profit maximization rather than superior goal of wealth maximization भनेर आउन सक्छ। त्यसको बारेमा विस्तृत रूपमा लेख्नु होला। 10 मार्क्समा त्यो क्वेसन अर्थात् 5मा त्यति मात्रै पनि आउन सक्छ। अनि यो अब्जेक्ट भन्यो भने यी सबैलाई लेखिदिने, अनि कर्पोरेट फाइनेन्स भनेको के हो भनेर लेखिदिने, अनि यिनीहरूको सर्टली डिस्क्राइब गरिदिने। यति भयो भने यो सम्बन्धी हाम्रो लगभग पुग्यो। अब तपाईँले यो कर्पोरेट फाइनेन्सका मेन उद्देश्यहरू जो हामीले पढ्यौँ, अल्टिमेटली एउटा सुपरियर उद्देश्य छान्नै पर्यो भने हामीले सिधै के भन्ने भनेपछि वेल्थ म्याक्सिमाइजेसन। के गर्छ यसले? सेयरको भ्याल्यु, आफ्नो फाइनेन्सियल इन्स्ट्रुमेन्ट जो हुन्छन् तिनीहरूको भ्याल्यु बढाउनतिर लाग्छ, लङ टर्म सस्टेनतिर लाग्छ। यो नै सुपरियर गोल हो हाम्रो यो कर्पोरेट फाइनेन्सको मेन उद्देश्य। अनि अब के छ भनेपछि अर्को हेडिङ छ यसमा। अब के हुन्छ भनेपछि क्यापिटल एलोकेसन प्रोसेस छ। Capital allocation process. अब के आयो अर्को टपिक यसै च्याप्टरको, क्यापिटल एलोकेसन प्रोसेस। यो पनि हाम्रो लगभग 10 मार्क्समा सोध्ने गर्छ। अब क्यापिटल एलोकेसन प्रोसेस बुझ्नुभन्दा पहिले म एउटा सानो इक्जाम्पलबाट यसलाई म बुझाउने गर्छु। अब एकजना व्यक्तिलाई 1 लाख रुपियाँ छ। त्यो व्यक्तिलाई के छ? 1 लाख रुपियाँ छ। अनि उसले के गर्छ? कतै लगानी लाउन खोज्छ। यो 1 लाख रुपियाँ भएको व्यक्तिलाई के भन्ने हामीले?
सेभर हो यो भनेको आफूसँग पैसा भएको हो। अनि यो पैसालाई उसले काहीँ लगानी लाउन चाहन्छ। सेभरले पैसालाई कुनै पनि बिजनेसमा अर्थात् संस्थामा पुर्याउन चाहन्छ र यो कसरी पुर्याउने त? तपाईसँग 1 लाख रुपियाँ छ भन्यो भने तपाईँले काहीँ लगानी लाउने कि सेकेन्डरी मार्केटमा लगानी लाउने कि कतै एउटा चिया पसलमा लगानी लाउने कि कतै फेन्सी पसलहरूमा लगानी लाउने कि कता लगानी लाउने र कसरी लाउने? क्यापिटल एलोकेसन भनेको एउटा बचतकर्ता अर्थात् सेभरलाई भएको पैसालाई व्यवसायमा ल्याउने प्रक्रिया हो। के बुझ्यौँ? Capital allocation is the process of taking a money from saver to business. अब यो कसरी ल्याउँछ त? पैसा कसरी ल्याउँछ? कसैले के गर्छ, सिधा पैसा समाएर ब्याङ्कमा राखिदिन्छ। कसैले पैसालाई आफैले सेकेन्डरी मार्केटमा लाउँछ अनि कसैले पैसालाई गाउँघरमै पनि ब्याजमा दिन्छ। तर यहाँ हामीले क्यापिटल एलोकेसनका तिनवटा प्रोसेसको बारेमा हामी चर्चा गर्नेछौँ। एक नम्बरमा के छ तपाईँको? Direct transfer. यो मिनिङ डाइरेक्टको मिनिङ त सबैले बुझ्नु हुन्छ होला। डाइरेक्ट प्रत्यक्ष अर्थात् सिधा। अब डाइरेक्ट ट्रान्सफर भनेको के हो भनेपछि पैसा सिधै व्यवसायमा लगानी लगाउन सकिने, यहाँ कुनै पनि मेडिएटर नभएर, मध्यस्थकर्ता नभएर सिधै लगानी लाउने। अब तपाईँको साथी चिया पसल खोल्दैछ, 2 लाख रुपियाँ लगानी लाग्दैछ, त्यहाँ 2 लाख लगानी लाग्दैछ। तपाईँको साथीसँग 1,75,000 रुपियाँ छ अनि उसले 25,000 रुपियाँको लागि तपाईँलाई भन्यो, साथी म 2 लाखको चिया पसल खोल्दैछु, मलाई 1,75,000 मात्रै छ, यो 25,000 पैसा भयो भने लगानी लाऊ, यो बापत म तिमीलाई यसको जुन यो 25,000 छ त्यो बापतको म तिमीलाई सेयर दिन्छु, अर्थात् भोलिको दिनमा नाफा दिउँला भनेर तिन दुईवटा पक्षबिच फेस टु फेस अर्थात् टेबल टक भयो, त्यहाँ तेस्रो पक्ष कोही आएन, त्यो के भयो? Direct fund transfer. यो के बुझ्ने भनेपछि यहाँ कोही पनि ब्रोकर कोही हुँदैन, बिजनेसले सिधै सेभरलाई सेयर अर्थात् केही बोन्ड बेच्छ र पैसा बिजनेसमा ल्याउँछ भन्यो भने त्यो चाहिँ के हो? Direct transfer. अनि फेरि यसपछि के छ भनेपछि तपाईँको इन्डाइरेक्ट ट्रान्सफर। अब 2 नम्बरमा इन्डाइरेक्ट ट्रान्सफर। अब इन्डाइरेक्ट ट्रान्सफर भनेको के हो भनेपछि हाम्रो पैसा सिधै त्यो व्यवसायमा जाँदैन, त्यहाँ बिचमा एउटा दलाल, ब्रोकर अर्थात् एजेन्सी जो हुन्छ त्यसले पैसालाई मेडिएटरको माध्यमबाट व्यवसायमा लगाइदिन्छ। जस्तै ज्वलन्त उदाहरण यो इन्डाइरेक्ट ट्रान्सफरको हामीले भर्ने आइपिओ, चन्द्रागिरी हिल्सले आइपिओ निकाल्यो, सिजी ग्रुपले आइपिओ निकाल्यो, नबिल ब्याङ्कले आइपिओ निकाल्यो, अनि कुनै पनि अरू संस्थाहरूले आइपिओ निकाल्यो भने त्यो संस्थाले सिधै आफूले कारोबार गर्दैन, कुनै एउटा क्यापिटललाई दिन्छ, त्यसले इन्भेस्टमेन्ट ब्याङ्कर माध्यमबाट कम्पनीको सेयर पब्लिकमा ल्याउनुको लागि मद्दत गर्छ। यो भनेको के भयो? इन्डाइरेक्ट ट्रान्सफर, अर्थात् बिचमा मेडिएटर राखेर उसले आफ्नो संस्थामा पैसा ल्याउँछ भन्यो भने यो चाहिँ के भयो भनेपछि इन्डाइरेक्ट ट्रान्सफर भयो। अनि अब अर्को के छ यसैमा तपाईँको इन्डाइरेक्ट ट्रान्सफर फाइनेन्सियल इन्टरमिडिएटर भन्ने कुरा। अब एउटा अर्को के छ भनेपछि 3 नम्बरमा तपाईँको यसैको एउटा अर्को मैले हेरिहालेँ यसमा तपाईँको बुकमा। Indirect transfer throughout financial intermediator. अब यसमा तपाईँको के हुन्छ भनेपछि यसमा इन्डाइरेक्ट ट्रान्सफर के हो भने throughout financial intermediator. Financial intermediator. अब यसमा के हुन्छ भनेपछि फन्ड ट्रान्सफर कसरी हुन्छ भनेपछि मानौँ तपाईँले नबिल ब्याङ्कमा 50,000 रुपियाँ एफडीमा राख्नुभयो, तपाईँले 5 वर्षको लागि राख्नुभयो, तपाईँलाई त्यो पैसाबाट एफडीबाट 5%, 7%, 9%, त्यो कोरोनाको बेला त 11, 12, 13% सम्म पनि एफडीमा इन्ट्रेस्ट दिएको थियो। त्यो पैसा तपाईँको पैसा इन्टरमिडिएटरले लग्यो र त्यो पैसालाई कतै उसले इन्भेस्टमेन्ट गर्छ मेगा प्रोजेक्टहरूमा। त्यो भनेको के हो? इन्डाइरेक्ट ट्रान्सफर फाइनेन्सियल हो throughout the financial intermediator. अब यो क्वेसन पनि 5 मार्क्स अर्थात् 10 मार्क्सको बन्न सक्छ। अब यसमा पनि त्यस्तो साह्रो गाह्रो केही छैन। अनि अब त्यसपछि हामी पढौँ यसैको एउटा अर्को टपिक छ। अर्को टपिक छ हाम्रो फाइनेन्सियल मार्केट। फाइनेन्सियल मार्केट भनेको के हो त? तपाईँलाई फाइनेन्सियल मार्केट भनेको के हो जस्तो लाग्छ त? फाइनेन्सियल मार्केट भनेको त्यस्तो प्लेस हो जहाँ सेयर, बोन्ड, डिभेन्चर लगायतका फाइनेन्सियल इन्स्ट्रुमेन्टको के हुन्छ? खरिद र बिक्री हुन्छ। त्यो के हो? फाइनेन्सियल मार्केट हो। Financial market is the place where buying and selling the security such as bond, share अर्थात् स्टक। यो नै हाम्रो के हो? फाइनेन्सियल मार्केट हो। अब यसमा फाइनेन्सियल मार्केटका टाइप्सहरू, टाइप्स अफ फाइनेन्सियल मार्केट। अब फाइनेन्सियल मार्केटका टाइप्सहरू हामीले अध्ययन गर्नुपर्ने अर्को विषय के आयो भनेपछि यसका टाइप्सहरू। अब यसमा के छ? Stock market. अब स्टक मार्केट भनेको के हो त? जहाँ हाम्रो यो के यहाँ कम्पनीहरूका सेयरहरू खरिद बिक्री हुने मार्केटलाई के भनिन्छ? Stock market. अनि अर्को मार्केट के छ? Bond market. Bond market. अब बोन्ड मार्केटमा के हुन्छ त? तपाईँको यो विशेष गरेर हाम्रो सरकारले ऋण लिन खोज्यो भने अर्थात् कहीँबाट उ गर्यो भने बोन्ड इस्यु गरेर ऋण लिने गर्छ। यो मार्केटमा बोन्डको कारोबार हुने गर्छ। अनि त्यसपछि तपाईँको यसमा चाहिँ अर्को तपाईँको छ प्राइमरी मार्केट, सेकेन्डरी मार्केट, 3 नम्बरमा प्राइमरी मार्केट। प्राइमरी मार्केट 4 नम्बरमा। अब प्राइमरी मार्केट भनेको के हो भनेपछि जसले आइपिओ निष्कासन गर्छ पहिलोपटक, यो नै के हो? प्राइमरी मार्केट हो, जहाँ तपाईँको सेक्युरिटीहरूको फर्स्ट त्यो चाहिँ कारोबारमा आउँछ। अनि सेकेन्ड्री मार्केट भनेको त्यो प्राइमरी पछि तपाईँको सेकेन्ड्रीमा जान्छ, जुन अब प्रमोटर सेयरहरूले जो इनिसियल लगानी गरेका हुन्छन् उनीहरूले सेकेन्ड्री मार्केटमा जानको लागि प्राइमरी मार्केट जुन आइपिओ खुलेको 3 वर्षसम्म के हुन्छ, लक इन पिरियड हुन्छ राखेको। अब यति हामीले फाइनेन्सियल मार्केटका हामीले टाइप्सहरू यति अध्ययन गऱ्यौँ भने लगभग हाम्रो पुग्यो यो। अनि यसपछि फाइनेन्सियल इन्स्टिट्युसन एन्ड इन्टरमिडिएटरमा हामीले त्यो चाहिँ बुझिसक्यौँ। अनि फाइनेन्सियल मार्केट भनेको के हो भन्ने कुरा बुझिसक्यौँ। अनि अब हाम्रो एउटा अर्को टपिक छ, what ethics should be consider by the company in a financial decision। अब अर्को हाम्रो टपिक के छ भनेपछि इथिक्सहरू, फाइनेन्सियल डिसिजन गर्दाखेरिका इथिक्सहरू के के भन्ने कुरा छ। What ethics should be consider by the company, ethics consider by company in financial decision, company in financial। अब के आयो भनेपछि के के कुराहरू उसले कन्सिडर गर्छ त फाइनेन्सियल डिसिजन लिँदाखेरि। सुरुमा त हामीले के बुझ्नु पर्यो भनेपछि इथिक्स भनेको के हो, इथिक्स भनेको के हो भन्ने कुरा तपाईँले कसरी बुझ्नुहुन्छ त? यो मास्टर्स लेभलमा पढ्ने विद्यार्थी हौँ हामीहरू। अब सिम्पल भाषामा हामीले इथिक्स भनेको के हो भन्दाखेरि what is right, fair or honest in financial decision। के सही हो, के फेयर हो, त्यहाँ कुनै पनि इनसाइडर नभएको हो र के एउटा निष्ठावान डिसिजन हो भन्ने कुरा इथिक्सले बताउँछ। अब के के कुरामा कन्सिडर गर्नु पर्ला? एक नम्बरमा हाम्रो ट्रान्सपेरेन्सी। अब ट्रान्सपेरेन्सी हुनु पर्यो। अब के हुनु पर्यो भनेपछि हरेक डिसिजनहरू त्यहाँका स्टेक होल्डरलाई जानकारी हुनैपर्छ। त्योसँग सरोकार राख्ने स्टेक होल्डरलाई सूचनाको हक, यो वित्तीय सूचनाको हक हुनैपर्छ। यो भनेको के हो भनेको ट्रान्सपेरेन्सी। इथिक्समा के आयो सुरुमा ट्रान्सपेरेन्सी। अनि के भयो दुई नम्बरमा अभोइड कन्फ्लिक्ट अफ इन्ट्रेस्ट। हामी भन्छौँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट। ल, यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई अभोइड गर्ने के हो भने यसमा चाहिँ हामीले व्यक्तिगत स्वार्थलाई त्याग्नै पर्छ। यो कुनै पनि व्यक्तिलाई फाइदा हुने गरेर, एउटा व्यक्तिलाई, व्यक्ति विशेषलाई फाइदा हुने गरेर डिसिजन गर्नु हुँदैन। अनि अर्को आयो लिगल कम्प्लायन्स। 3 नम्बरमा हाम्रो के आयो? Legal compliance. यो भनेको के हो भनेपछि हामीले कानुनी प्रक्रियाहरू पुरा गरेकै हुनु पर्यो। अनि अर्को छ चौथो नम्बरमा स्टेक होल्डर, यो स्टेक होल्डर प्रोटेक्सन। स्टेक होल्डर प्रोटेक्सन यो भनेको के हो भनेपछि त्योलाई सरोकार राख्ने सबैको प्रोटेक्सन गर्नै पर्छ। त्यहाँ अब कर्मचारीहरू हुन्छन्, अरू धेरै पक्षहरू हुन्छन्, उनीहरूलाई चाहिँ प्रोटेक्सन गर्नै पर्छ। अनि अब यसमा चाहिँ हाम्रो अर्को टपिक एकदमै महत्त्वपूर्ण टपिक छ, मार्केट इफिसियन्सी। मार्केट मार्केट इफिसियन्सी। अब यो टपिक चाहिँ एकदमै कन्फ्युजन लाग्ने, विद्यार्थीहरूलाई सबभन्दा बढी कन्फ्युजन लाग्ने यो टपिकको, यो च्याप्टरको यही टपिक हो। अब मार्केट इफिसियन्सी भनेको के हो भनेर अब यसको लागि म तपाईँलाई एकदमै जल्दो बल्दो इक्जाम्पल दिएर सम्झाउने प्रयास गर्छु। अब मानौ एप्पल कम्पनीले आफ्नो नयाँ फोन, त्यो अहिले कति पुगिसक्यो, ल 19 प्रो म्याक्स लन्च गर्दैछ मार्केटमा। मार्केटमा उसले के ल्याउँदैछ? एप्पलले नयाँ आइफोन लन्च गर्दैछ। यो न्युज आयो र मार्केट इफिसियन्सी छ भने त्यो न्युज आउन साथ एप्पलको सेयर प्राइस के हुन्छ? अटोमेटिकली बढ्छ। अर्थात् त्यहाँ कसैले पनि एउटा अस्वाभाविक नाफा, अस्वाभाविक नोक्सान बेहोर्नु पर्दैन, मार्केट स्मुथली चलेको हुन्छ। यो नै के हो? मार्केट इफिसियन्सी हो। यहाँ यसलाई अब अलि फरक तरिकाले के बुझ्ने भनेपछि सबै जति पनि त्यो एउटा कम्पनीसँग भएका इन्फर्मेसन हुन्छन्, त्यो इन्फर्मेसन प्रत्येक स्टेक होल्डरले थाहा पाएको हुन्छ र कसैले पनि त्यसरी त्यहाँ चलखेल गर्न सक्दैन र अर्थात् कसैले एक्स्ट्रा प्रफिट कमाउन सक्दैन। अनि के हुन्छ यहाँ? मार्केट फेयर हिसाबले अगाडि बढेको हुन्छ। अब यसमा हामीले मार्केट इफिसियन्सी भनेका के हो भन्ने कुरा बुझ्यौँ। मार्केट इफिसियन्सी भनेको त्यस्तो मार्केट हो जहाँ available all the information known the all stakeholder, जो पनि स्टेक होल्डर छन् तिनीहरूले त्यो मार्केटको सम्पूर्ण सूचनाहरू थाहा पाएका छन्। अब यसमा फर्म्स अफ मार्केट इफिसियन्सी छ, महत्त्वपूर्ण टपिक अर्को। फर्म्स अफ मार्केट इफिसियन्सी। अब यो भनेको के हो त? अब मार्केट इफिसियन्सी कसरी हुन्छ भन्ने कुराहरूलाई तिनवटा भागमा विभाजन गरिएको छ। के छ? एक नम्बरमा विक फर्म, अनि दोस्रोमा छ सेमी स्ट्रङ फर्म, र तिन नम्बरमा छ स्ट्रङ फर्म। अब के हो भनेपछि यो तिनवटा फर्मलाई बुझाउनको लागि म एउटा सानो इक्जाम्पल दिन्छु। राम, हरि, सीता तिनजना साथी हुन्। रामलाई मार्केटको बारेमा केही थाहा छैन, त्यसले केही न्युज पनि हेर्दैन, केही हेर्दैन, तर विगतमा कम्पनी 2 महिना अगाडि, 2 दिन अगाडि के थियो भनेर उसले हिस्टोरिकल डेटाहरू हेर्छ र त्यही अनुसारको ट्रेड गर्छ। त्यो के भयो? Weak form of market. अनि हरिले डेली पत्रिका हेर्छ, उ गर्छ, कारोबार गर्छ। अनि सीता त्यसले के गर्छ भनेपछि भित्र इन्साइडरसँग पनि त्यसको सम्बन्ध हुन्छ नि, त्यसले मार्केटमा आउँदा डिसिजन त्योभन्दा अगाडि नै थाहा पाउँछ। तर यसमा के हो भनेपछि यी तिनटैले, राम, हरि, सीता, यिन तिनटैले पनि कसैले पनि अस्वाभाविक नाफा कमाउन सक्दैन। यो नै मार्केट इफिसियन्सी हो। किन भनेपछि मार्केट आफ्नै गतिमा चलेको हुन्छ। उसले हिस्टोरिकल एनालाइसिस हिजोका दिनमा बढेको छ भनेर आज लगानी गर्यो भने त्यो बढेको पिक पोइन्टमा पुगेको हुनसक्छ, अर्थात् घटेको छ भने त्यो डाउन भएको हुनसक्छ, भोलिको दिनमा त्यति धेरै बढ्ने सम्भावना हुँदैन भन्ने छ। यहाँ यो जानकारी उसले अब सेमी स्ट्रङ फर्ममा उसले एउटा हरिले मात्रै जानकारी पाउँदैन, त्यो जानकारी पाउने सबैले प्रायः त्यहाँ लगानी गरिसकेका हुन्छन् र फेरि बढ्दैन भने यो भित्र इन्साइडरले थाहा पाउँदाखेरि त्यहाँ अरू धेरै पक्षहरूले त्यो सँगै थाहा पाइसकेका हुन्छन् भन्ने कुरा छ यिन तिनवटा फर्महरूमा। अनि अब यसमा के छ भनेपछि मेन अल्टिमेट के हो भनेपछि यसको कसैले पनि यो इलिगल तरिकाले कारोबार गरेर चाहिँ प्रोफिट आर्जन गर्न सक्दैन, अर्थात् मार्केट इफिसियन्सी हुँदैन। अनि फेरि हाम्रो अर्को के छ भनेपछि यसमा इनोभेसन, यो इनोभेसन कर्पोरेट फाइनेन्स, कर्पोरेट फाइनेन्समा के छ? इनोभेसनका कुराहरू छन्। कर्पोरेट फाइनेन्समा इनोभेसन कसरी हुन्छ भन्ने कुरा चाहिँ यहाँ गरेको छ। अब यसमा हामीले कसरी पढ्ने, कसरी अध्ययन गर्ने भनेपछि एकैचोटि यो इनोभेसन अफ कर्पोरेट फाइनेन्स हेर्नुहोस्। म पानी पिउँछु। अब चाहिँ हाम्रो के छ भनेपछि यहाँ के आयो भनेपछि इनोभेसन चाहिँ corporate finance, innovation in corporate finance। अब योलाई सम्झनको लागि तपाईँले 10-20 वर्ष पहिला के गर्नुहुन्थ्यो? कुनै पनि व्यवसायले व्यवसायमा पैसा ल्याउनको लागि गयो भने उसले के गर्थ्यो त? उसले सिधै व्यवसायले ब्याङ्कमा गयो, पैसा ल्याउँथ्यो। के नगद पैसा चाहिन्थ्यो 20-30 वर्ष पहिला। अहिले के छ? अहिले कुनै पनि कम्पनीलाई पैसाको अभाव भयो भने उसले विभिन्न किसिमका सेक्युरिटीहरू जारी गर्न सक्छ। त्यो बोन्ड हुनसक्छ, सेयर हुनसक्छ, डिभेन्चर हुनसक्छ। यो नै के हो? इनोभेसन। अगाडिको भन्दा केही नयाँ परिवर्तन भएको कुरा नै के हो भनेपछि इनोभेसन इन कर्पोरेट फाइनेन्स। यसमा थुप्रै किसिमको इनोभेसन भएको छ कर्पोरेट फाइनेन्समा। अहिले मान्छेले घरमा बसेर तपाईँले 50 लाखको लोन एप्रुभ गर्न सक्नुहुन्छ। आजभन्दा 10 वर्ष 20 वर्ष अगाडि त्यो ब्याङ्कमा गएर बगैँता आफू मात्रै होइन, पुरै सिङ्गो फ्यामिली लगेर जानु पर्थ्यो त्यो बेला। अनि अब चाहिँ यो के बुझ्यो भनेपछि कर्पोरेट इनोभेसन इन कर्पोरेट फाइनेन्समा पहिलेको भन्दा कति पोजिटिभ चेन्ज भयो, नवप्रवर्धन के आयो भन्ने कुराको अध्ययन कसले गर्छ? Corporate finance. अनि एउटा सानो अर्को टपिक छ एजेन्सी प्रब्लम। र एजेन्सी अर्थात् एजेन्ट, एजेन्ट भनेको को, त्यो बारेमा पनि हामी सामान्य चर्चा गरिहालौँ। अब एजेन्ट भनेको एउटा मालिकको अर्थात् एउटा व्यक्ति विशेषले आफू नभए पनि आफ्नो काम गर्नको लागि एउटा त्यही मान्छे हो, अर्थात् त्यसैको निम्ति काम गर्नको लागि राखिएको एउटा व्यक्ति नै के हो? एजेन्सी हो। त्यहाँ के हुन्छन्? फाइनेन्सियल एजेन्सीहरू हुन्छन् त्यहाँ विभिन्न कम्पनीहरूले राखेका, क्योंकि त्यो कम्पनीको काम गर्नको लागि अर्को व्यक्ति, त्यो व्यक्तिको अब्सेन्टमा त्यो एजेन्टले काम पर्फर्म गरिदिन्छ, त्यो नै के हो? एजेन्सी। अब यो एजेन्सी रिलेसनको बारेमा थोरै हेर्नुहोला। र हाम्रो मोटामोटी यो च्याप्टरबाट कर्पोरेट फाइनेन्सको यिनै कुराहरू हाम्रो इक्जाममा सोध्छ, योभन्दा बाहिर खासै जाँदैन। र यो कुरा मलाई विश्वास छ कर्पोरेट फाइनेन्स युनिट 1 को यो सुरुदेखि अन्तिमसम्म हेर्नुभयो धैर्य गरेर भने लगभग पक्कै पनि यसको बारेमा केही न केही सिक्नु भएको छ र इक्जाममा यही कुरा सुनेकै आधारमा पनि एटेम्प गर्यो भने राम्रो मार्क्स आउन सक्छ। भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र आफ्नो साथीहरूलाई सेयर पनि गरिदिनु होला। हस्, नमस्ते।